बाइक चाहिँ यहीँ छोड्दै है। अब हामी हाइकिङ सुरु हुन्छ दुपेसम्म। यो मजा आइरहेको छ हाइकिङ चाहिँ।
पानी पानी
पानी सोल्टी पानी लिने हो यहाँबाट, फेरि छुट्टै है हाइकिङ हुन्छ हाम्रो। This is a Dudhpokhari trail, Lipi trail भनौँ न होइन। यताबाट चाहिँ गोर्खा पुगिन्छ क्या सोल्टी। अँ यता भचेक सचेक होइन, बारपाक सारपाक नै पुगिन्छ।
यहीँदेखि
अँ बारपाक यतै त हो त, लारपाक बारपाक।
अस्ति तल
चोर्ने बजार यो हजुर
तलदेखि भनेर भनेको होइन,
तलदेखि नै गइन्छ नि सोल्टी, यो बाटो नि गइन्छ,
यो बाटो राम्रो छ।
यो बाटो अफरोड, तल बाटो पिच।
ए
सही भयो होला। अब माथि जङ्गलमा गएर भेटौँला है त साथी हौ। यो चाहिँ जोड्ने बजार हो। अब हाम्रो हाइकिङ सुरु हुन्छ यहाँबाट, जङ्गलै जङ्गल हो होइन। हामी त्यही लिपिसम्म जान्छौँ कि होइन। टाइम कति भयो अहिले? 11 बज्यो गाइज होइन। छ्याप्प अब कति घन्टा लाग्छ हामीलाई होइन। बिस्तारै वक एन्ड टकमा जाने हो दुईजना, चिल भाइब लिँदै। मिसिङ you यतिको टिम मिसिङ गाइज। हजुर सोल्ली, यहाँबाट चाहिँ हामी जङ्गलतिर प्रवेश। जङ्गलको बाटो सुरु भयो हाम्रो है। वक एन्ड टकमा सोल्टी र म। अब हल्का केही छिनपछि इलाम पोखरी पुगिन्छ होइन। त्यहाँ पनि हाम्रो मन्दिरहरू छ, अनि के अरे सानो ताल छ, त्यो भने देखाउँछु। मेरो पहिलाको भ्लग पनि छ गाइज होइन, हेर्नु होला। यो अस्तिको दिन चाहिँ यहाँ डेन्जर हिउँ परेको रहेछ क्या, हेर न रुखहरू पुरै भाँच्दै हिउँले लोड बेसी भएर। यो मजा आइरहेछ हाइकिङ भने यस्तै त हो नि होइन गाइज। हाइकिङ कतिको मनपर्छ तपाईँहरूलाई? Hiking vlog, moto vlog, comment down below. दामी दामी भिडियोहरू ल्याउने छु म होइन सरले। ल के भन्नु त अरू अब होइन, यस्तै हो। मलाई चाहिँ यस्तै यस्तै जङ्गलतिर हिँड्न मनपर्छ, हाइकिङ हिँड्न मनपर्छ, एडभेन्चर भनौँ न हल्का। कहाँसम्म पुगिन्छ लाइफ, कस्तो कस्तो ठाउँमा पुगिन्छ हेरौँ, बिस्तारै अपग्रेड गर्दै लाने हो आफूले नै। त्यही त नि होइन सरले, अरू के भन्नु त। यो माथि इलाम पोखरी गएर भेटौँला है त गाइज। ल
ब्लुबेरी है guys, blueberry,
this is a blueberry. यो नखाने हो, यसको उयो हुन्छ नि सरले, पेनहरूतिर, त्यो ब्लू पेनहरूतिर युज गर्छ।
तर नखाने ब्लुबेरी। हजुर ए पेन अन्त पेन
पेन पेन हेर हिउँले यस्तो बनाइदिएको, पुरै ठुल्ठुलो रुखै झार्दै रहेछ है। बाटो त पुरा क्या मजा आउँछ नि यस्तो बाटो हिँड्न है, झ्याप्प झ्याप्प। यो गाइज हामी इलाम पोखरी आइपुग्यो है। यो चाहिँ भनौँ न फुटबल ग्राउन्ड। यो घरहरू पुरा भत्काएछ है, हिउँले होला सायद है। दामी यार। हजुर सोल्टी, त्यो हिउँले नै होला सायद त्यो।
थाम्नु नसकेर सब
हजुर थाम्न नसकेर।
अब चैत वैशाखमा त फेरि माथि त्यो लालीगुराँस के सोल्टी अरे फुलिरहेको हुन्छ, आम्मा झपक्क है, दामी देख्छ। त्यो भ्लग पनि छ मेरो, मैले पहिल्यै हालिसकेको त्यो चाहिँ होइन, गएर हेर्न सक्नुहुन्छ आरवाई भ्लग्समा तपाईँहरू। हामी अहिले इलाम पोखरी मन्दिर आइपुग्यौँ है। इलाम पोखरी मन्दिर चाहिँ हो होइन, पार्कहरू छ, राम्रो बनाउनु भएको छ। धेरै धेरै धन्यवाद यस्तो राम्रो बनाइदिनु भएकोमा तपाईँहरूलाई। तल गएर होइन सानो ताल पनि देखाउँछु म हजुरहरूलाई। तपाईँहरू यता आउन सक्नुहुन्छ, क्याम्पिङ आउन सक्नुहुन्छ होइन। अब हाइकिङ गर्नलाई एकदम राम्रो छ। मजाले तपाईँहरूले त्यही अघिको जोर्ने बजारबाट मजाले तपाईँहरूले होइन हिँडेर 2-3 घन्टा हिँडेर राम्रो होइन ठाउँ पुग्न सक्नुहुन्छ तपाईँहरू। लिपे डाँडा, इलाम पोखरी होइन एकदम राम्रो छ। सानो ताल चाहिँ यही हो इलाम पोखरी, सानो ताल छ है मन्दिरको साइडमा। इलाम पोखरी भनेपछि जस एकदम सबैले स्वच्छ मनले होइन पूजा गर्न आउने ठाउँ, एकदम शान्त ठाउँ, रमणीय छ है। त्यही हो। अब यहाँबाट नै हामी अझै 2 घन्टा हिँड्नुपर्छ पिक पुग्नलाई। एकदमै एकदमै राम्रो छ। आउनुहोस् हजुरहरू पनि है, मेरो भ्लग हेरेर आउन सक्नुहुन्छ। दर्शन गरिसक्नुभयो हाम्रो सोल्टीले, हामी इलाम पोखरीको दर्शन गर्छु, त्यसपछि बिस्तारै जाने हो। यो इलाम पोखरी माई कि जय दर्शन। उता पारीको हिमालहरू चाहिँ होइन, बुद्ध हिमाल चाहिँ बुद्ध हिमाल, त्यो चाहिँ उता के भन्छ गणेश हिमाल, उनीहरू त्यो रसुवा साइडबाट देख्ने हिमालहरू होइन, गोर्खा लाप्राकबाट देख्ने हिमालहरू चाहिँ उता पारीको हो होइन। सही छ, दामी हुँदैछ वकिङ हाम्रो। सड्डे जस्ट दामी भइरहेछ नि हजुर। रुख हेर न गाइस, यस्तो दामी, कति वर्ष भयो होला है यो रुखले है, पुस्तामा भयो होला नि, के को वर्ष। बाटोहरू एकदम राम्रो बनाइदिनु भएको छ है, धन्यवाद छ। यस्तो राम्रो ठाउँमा यस्तो राम्रो बाटो है। अझ चाहिँ वेदरले एकदमै साथ दिनुभएको छ, क्या खुसी लागिरहेछ आज है। अस्ति 2-3 दिन अगाडि चाहिँ एकदम दुखी भयो, मौसम पनि खुलेन, बाइकमा ट्राभल गर्दा एकदमै पानीले रुझायो हामीलाई, धन्न बिरामी चाहिँ भएन। आज चाहिँ एकदमै खुलिरहेछ आकाश निलो, हेर्न सक्नुहुन्छ। त्यो हो नि त नि, अनि वेदर भनेको। हाम्रो डेस्टिनेसन चाहिँ पिक, लिप्पे पिक यही हो है। अब हामी त्यहाँ पुग्नलाई लगभग त्यस 1.5 घन्टा भनौँ न, अब सिधै जङ्गलको बाटो हो, त्यसपछि तल उकालो हल्का हो। दामी छ, सही भइरहेछ, आनन्दले जाने हो। यात्रा चाहिँ हिउँको एकदम दामी हुँदैछ। यो चाहिँ जङ्गलको यात्रा है। अब यो चाहिँ इलाम पोखरी र लिप्पेको बिचको जङ्गल हो। अब त्यस्तै कति 4 किलोमिटर समथिङ, 4-5 किलोमिटर भनौँ न, त्यति हिँडेपछि चाहिँ लिप्पेको जडामा पुग्छ, अनि त्यहाँबाट चाहिँ उकालो लाग्ने हो है। यो चाहिँ ठुलो जङ्गल छ भनौँ न, यो ठाउँ चाहिँ ठुल्ठुलो रुखहरू छ है।
अब
हिँडेर गएको रहेछ नि त।
मान्छेहरू गइरहनुहुन्छ भेडी गोठालेहरू होइन। अहिले त भेडी गोठ पनि तलै छ छन् त, फेरि पनि मजा आइरहेछ है। हिउँ मजाले गरिरहेछ है, घुवाप घुवाप।
जिन्दगीको कुरा गर्दा होइन, एउटा होइन महान व्यक्तिले भनेको नि त,
हजुर सोल्टी, महान व्यक्तिले भन्नुभएको।
एक्लै थियो जिन्दगी होइन, एक्लै थियो जिन्दगी, एक्लै जिउनु, एक्लै थियो जिन्दगी, एक्लै जिउनु छ, न साथ कसैको थियो न साथ कसैको नै चाहियो।
हजुर हजुर, यो सही हो सोल्टी, यो पार्ट चाहिँ मलाई दामी लाग्यो। न साथ कसैको थियो न साथ कसैको नै चाहिन्छ। वाउ दामी सोल्टी है।
एक बारको जिन्दगीमा घुम्नुपर्छ, हाँस्नुपर्छ, खेल्नुपर्छ होइन।
हो एकदम एकदम सोल्टी, बिस्तारै सोल्टी
त्यही हो, लिएर भने अब गन्तव्य त पुग्नै पर्यो।
पुग्नै पर्यो। ल है त भाइ, हल्का उतापट्टि गएर भेटौँ ल अब। यस्तो कि यो चाहिँ सानोमा के सोल्टी, हाम्रो बाउबाजेहरूले भेडीगोठ जाने बेलामा फर्किने बेलामा ल्याइदिन्थ्यो कि यो पुरा यत्रो ठुलो रुख है, यहाँबाट झरेको यो चाहिँ। अनि हामीले चाहिँ होइन त्यो लड्डु बनाउँथ्यो कि यहाँ काँटी हालेर, अनि पुरा घुमाउँथ्यो कि, डेन्जर घुम्थ्यो कि यो के। सही हो। अहिले फुच्चीहरूले लगिदिनु पऱ्यो गाउँको। अझै छ हाम्रो यात्रा बाँकी नै। Let's go सोल्डे। है हिउँ बेसरी परेर है रुखहरू पुरै भाँच्दैछ। यो दुध पोखरी ट्रेल, मेमे पोखरी ट्रेल यही हो गाइज है। मजाले अहिले लिप्पे पिक पुगेपछि अनि देखाउँछु नि हजुरहरूलाई एक्ज्याक्ट ठाउँहरू है। ल भेट्दै गरौँ ल बाटोमा। यो चाहिँ बिस्तारै सोल्डे। कस्तो दामी घाम लाग्यो मेरो जिग्री है। हड्डी के छ भन यार, के छ मेरो भाइ, कस्तो भयो लिप्पे पिक?
ठिक छ दाइ, रमाइलो भयो दाइ।
बवाल भयो, वेदर पनि दामी खुल्या हड्डी है।
अँ दाइ, मजा भयो।
के छ त भाइ? यो हड्डीमा धेरै पछि भेट्यो यार। के छ त नयाँ ल, हामी दुईजना सोल्टी र म त।
अनि को को छ उता? दुईजना मात्रै? ए रमाइलो हुन्छ।
यो जोड्नेसम्म बाइकमा आएँ अनि त्यही भएर दामी भएको छ होला है वेदर त है।
ए मजाको भयो।
कहिले हिजो गएको हो?
हिजो यतातिर पुरै रुख झरेको रहेछ, पुरा फाँड्दै जानु पऱ्यो त।
ए त्यही त नि, एक दुई सौ त हान्दैन त हड्डी ल मेरो भ्लगमा,
राज भाइ भ्लग होइन? ए आर भाइ भ्लगलाई चाहिँ सब्सक्राइब गरौँ, लाइक सब्सक्राइब सेयर गरौँ होइन?
आरवाई भ्लग्स। यो त्यही त नि हड्डी होइन, सही हो ल। Thank you so much हड्डी।
ल ल भेट्दै गरौँ ल।
ल ल हड्डी अब तल गाउँमा आएपछि भेट्छु है त।
ल ल ब्रदर।
ल ल बाई बाई यार, ल ल बाई बाई केटा हो। यो दामी भयो, केटाहरू साथीहरू भेटेँ। मेरो साथी हड्डी भरत सँगै पढेको हो स्कुल चाहिँ हामी, दामी भएको थियो। केटाहरू नि हिजो गएको रहेछ, वान नाइट त्यहीँ बसेको रहेछ। दामी घाम लागेको छ। यो
यो चाहिँ के अरे नेचुरल कुलर है गाइस,
यो
यसो चिसो भएन भने यसो।
कस्तो मिठो हावा लाग्यो सर। यो पुरा सिडी है यस्तो ठाउँमा, ढुङ्गाको दामी बाटो। उकालो मिठो आउँदैछ है गाइज। यहाँ चाहिँ भैँसीको गोठ रहेछ यार। स्यु औसले यो माथिको टपको सेतो लिप्पे पिक दामी सोल्टी दामी।
म त झ्याप्प पऱ्यो रुख है। चलि जिन्दगी भनेको होइन,
जिन्दगी भनेको यस्तै हो। घुम्नुहोस्,
अप्स एन्ड डाउन। घुम्नुहोस् मजाले, आफूले आफूलाई नै खुसी बनाउन खोज्नुहोस्, खुसी आफूभित्रमै छ।
नेपाल यस्तो राम्रो ठाउँ है सोल्टी, नेपाल यस्तो राम्रो ठाउँ छ होइन, प्राकृतिकले सब दिएको छ, घुम्नुपर्छ ठाउँहरूलाई, देश विदेश चिनाउनु पर्छ होइन।
हजुर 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 हजुर, ओके नाइस। मिठो भइरहेछ हाम्रो हाइकिङ। स्यु तल डाँडाबाट तलबाट आएको हामी हिँड्दै है, यहाँ आइपुग्यो। यो यसरी आयो। साफ बाटो खोज्दै हिँड्नुपर्छ क्या अब, हिउँ हिउँ छ नि त, त्यही भएर। हामी हाइस गइन्छ ढुक्कले, एक घन्टा लगाएर भने नि यस्तो गएर हिउँ खुट्टा पुरै चिसो भइसक्यो अहिले, हिउँमा जुत्ता गडेर। भैँसी गोठ है गाइस यो, अहिले हिउँ परेको कारणले गर्दा होइन सबै तल झरिसक्यो। अब गर्मी महिना लागेपछि चाहिँ भैँसीहरू यहाँसम्म ल्याउँछ, भेडा त कता कता माथि हो भेडा त। यस्तो डिप भइसक्यो हिउँ त। हिँड्ने सोल्टी हिँड्ने, मुभ मुभ सोल्टी, पुस, प्रोजेक्ट पोसिबल यो गुड। अब यो माथिको जङ्गल कटेपछि चाहिँ हामी पिक पुगिन्छ होइन। गाह्रै छ पिक पुग्नलाई, किनकि हिउँमा हिँड्न गाह्रो हुन्छ नि त। अब बाटोहरू थाहा हुन्न होइन, हिउँले गर्दा बवाल भइरहेछ। जुत्ता चिसै भएछ, खुट्टा पुरा चिसो भइरहेछ यार। सोल्टी थकित भएको अवस्था।
कहिले पुग्नु कहिले पुग्नु।
यहाँबाट धेरै छैन, पुगिहाल्छ नि ढुक्क। यसरी लाउनुपर्छ हिउँमा, अनि सेफ हुन्छ खुट्टा। Go यो कमान, यस पिक आइपुग्नु लाग्यो, यो नजिकै हो। त्यो बवाल यार, हिँड्न त अति गाह्रो भयो, चिसो भएर, खुट्टा चिसो भएर होइन, पुरै हिउँ डेन्जर गएको छ नि त। छ्याप छ्याप। यस कमान सुन्ने, आइपुग्नु लाग्यो अब 5 मिनट। यो वेटिङ गाइज, वेट गर्नु है त। माथि गएपछि यस्तो दामी भ्युज देख्नु, भ्यूहरू देख्नुहुन्छ, हिमालहरू देख्नुहुन्छ तपाईँहरूले।
है। भिडियो इन्डिङसम्म हेर्नु होला, त्यही हो। Yes, good Solti, good, nice. मिठो गऱ्यो अरे यस्तो धुलो। यो हिमाल चढे जस्तै हो, एकदम गाह्रो छ होइन। यो यस आइपुग्नु लाग्यो अब। फोन सोल्टी फोन। यो गाइस पिक आइपुग्यो। Yes, Solte everyone. Yo, look at the guys. Lamjung Himal, Buddha Himal, Himcholi Himal. Finally we did it, eh? Yeah. Come on, soldier. Yeah. Woo. Yes. Look at the view, guys. Woo. Yeah.
Finally. Fucking after
Well done, soldier. Well done.
5 hours.
Yo.
5 hours.
Yeah. Yes. Yo. Yo. Woo. Woo.
Guys, yeah. You can see everything.
Namaste, Lamjung Himal, Buddha Himal, namaste. Thank you so much. आजको वेदर क्लिन भइदिनु भयो होइन, मौसम आजको एकदम सफा भइदिनु भयो। धेरै धेरै धन्यवाद हाम्रो वेदरलाई, भगवान्लाई। क्या खुसी लाग्यो यार। Wow, this is Lippe peak है गाइज, लिप्पे हाइट यही हो होइन। दुधपोखरी ट्रेल आज यहाँबाट यता 2 दिन लाग्छ भने म्यामे पोखरी ट्रेल चाहिँ यता यहाँबाट 3 डेजै लाग्छ। उता मनासलु हिमालको साइडमै हो म्यामे पोखरी ट्रेल चाहिँ। म्यामे पोखरी चाहिँ एक्ज्याक्ट ठाउँ चाहिँ, दुधपोखरी चाहिँ हाम्रो यता के अरे बुद्ध हिमालको साइडमा पर्छ होइन। उता साइडमा गणेश हिमालहरू देखिरहेको छ है, उता रसुवा साइडको। यो यता माछापुच्छ्रे, अन्नपूर्ण, दामी, अति बवाल, क्या खुसी लाग्यो यार। नाइस यार। हामी कति बजी हिँडेको? 11 बजे हिँडेको है। ल गाइस कति बजी आइपुग्यो? गाह्रो छ नि त होइन, हिउँले गर्दा हिँड्न गाह्रो छ अहिलेको टाइममा। बवाल, सही लाग्यो, दामी। उताको चाहिँ गणेश हिमाल, उता रसुवा साइडतिरको दामी छ त्यता नि होइन। अनि यो चाहिँ होइन बुद्ध हिमाल है, त गोर्खा लापरक बारपकबाट देखिने हिमाल।
अनि यो चाहिँ लमजुङ हिमाल, मनास्लु हिमाल। अनि यता आयो हाम्रो मनास्लु रेन्ज होइन, मनाङ साइडतिरको। अनि उता गयो अन्नपूर्ण, माछापुच्छ्रे। यो क्लाउड हेर गाइस, क्लाउडी अब तल तल कति हाइटमा छ भनेर हामी यहाँबाट देखाउँछु तपाईँहरूलाई। हेर त ल, वाउ, यो भ्यू चाहिँ लिपे डाँडाबाट मात्रै देख्न सकिन्छ हजुरहरूले। लिपे डाँडा आउनु होला हजुरहरू है। हेर्नु त ल, यस्तो बवाल सेट, वाउ, हेभन, दामी यार, यस्तो दामी क्रिमी क्लाउड के है सोल्टे। आमामा यार, लक्की हो कि हामी चाहिँ होइन। तलतिर नि यस्तो दामी देख्यो, माथितिर हिमालहरू एकदम खुलेर बसिरहेछ। धेरै धेरै धन्यवाद छ आजको मौसमलाई हामीलाई साथ दिनुभएकोमा होइन। त्यही हो, खुसी लागिरहेछ आज एकदमै। यो गाइस लिपे डाँडाबाट देखिने भ्यू होइन, हिमालहरू आउन सक्नुहुन्छ तपाईँहरू मेरो भ्लग हेरेर होइन, लिपे डाँडा आउन सक्नुहुन्छ। अब त्यही हो, अलिकति बाटोहरू गाह्रो छ होइन, पसल ससल तलै हो नि त, होटेल सोटेल छैन यता।
हिउँ परेको बेला चाहिँ फुल्ली प्रिपेयर।
हिउँ परेको बेलामा चाहिँ फुल्ली प्रिपेयर भएर आउनु होला। त्यही हो, दामी भइरहेछ हामीलाई पनि। हेर्नुहोस् भ्यू हजुरहरू है। अब हाम्रो सोल्टीलाई, सोल्टी एक दुई शब्द बोलिदिनुहोस् न त सोल्टी।
हस् त, सब्सक्राइब are vlog होइन।
को हजुर हजुर, RY vlogs. यो see next time, bye bye. बिस्तारै सोल्टी, बिस्तारै। कोही ठाउँमा खाल्टो पनि हुन्छ नि त, फेरि लम्मै छिर्यो भने गाह्रो हुन्छ, कहाँ खोज्ने त्यसपछि होइन। यस्तो गहिरो अनि यस्तो गहिरो छ यो। नाइस भ्यू है। Wow. Bye bye guys, see you next vlog. कस्तो लाग्यो हजुरहरूलाई लिपे डाँडा, कमेन्ट डाउन बिलो। अनि त्यही हो होइन, लिपे डाँडा आउन चाहनुहुने होइन, अब के भन्ने होइन, मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरू, तपाईँहरू मेरो भ्लग हेरेर मजाले आउन सक्नुहुन्छ है ढुक्क। त्यही हो, माथितिर होटेल सोटेल केही छैन होइन, बस्ने ठाउँ पानी सानी केही पाउँदैन, तलैबाट मजाले प्रिपेयर भएर आउने, त्यही हो है। यो किप लभिङ RY vlogs अनि सपोर्टिङ होइन, त्यही हो। अब सेयर सब्सक्राइब कमेन्ट होइन, त्यही हो है। अब झन् दामी दामी भ्लग आउँछ अझै फेरि है, हेर्दै गर्नु होला, माया गरिदिनु होला, त्यही हो। अब सी you next vlog, अर्को भ्लगमा भेटौँ ल। आजको भ्लग चाहिँ दामी भयो साफ। Bye bye.